सभामुखज्यू आउनुभएको छ। चन्द्रागिरि नगरपालिका जहाँबाट हाम्रो कलङ्कीबाट सुरु हुन्छ र नागढुङ्गाबाट इन्डिङ हुन्छ। यहाँहरूलाई थाहा छ यहाँको समस्या, हाम्रो राष्ट्रिय राजमार्गको समस्या छ। यो समस्यालाई चाहिँ यहाँले हाम्रो दुईजना हुनुहुन्छ, यहाँहरूले चाहिँ चन्द्रागिरि नगरपालिकामा रहेका जुन हाइवेमा रहनुभएका हाम्रो जनताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ व्यवस्थित रूपमा, उहाँहरूलाई घाटा हुने रूपमा होइन कि उहाँहरूलाई व्यवस्थित रूपमा कानुन अनुसार, कानुनले भनेको छ एउटा मुआब्जा दिएर मात्रै यो बाटो विस्तार गर्नुको लागि कानुनले नै अदालतबाट नै फैसला भएको कारणले गर्दाखेरि कानुन अनुसार जनतालाई, चन्द्रागिरीवासीलाई को जुन आज उठाउने हो कि भोलि उठाउने हो नि जुन भय छ, त्यो भयलाई चाहिँ यहाँहरूले मनन गरेर चन्द्रागिरीवासीको जुन विकास, उहाँहरूको उठीबास नहोस् भन्ने कुराहरू राख्दै मैले सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।